Hello everyone, मेरो नाम शिशिर शिवकोटी।
नमस्ते, I'm Bimba.
Welcome to our regular movie reviewing sessions and it is produced by Tatsam Arts.
It is called film कस्तो रैछ।
Film कस्तो रैछ। Okay, so we are going to review a film, horror film Sunkesari, written and directed by Arpan Thapa, which has just been released in the theaters from today. So you want to talk about the story?
Sure. Story प्रेमाइसको कुरा गर्दाखेरि चाहिँ story is set in Australia. त्यहाँको एउटा म्यान्सन जस्तो एउटा होटल हुन्छ जहाँ चाहिँ एउटा ग्रुसम घटना घटेको हुन्छ। त्यसले गर्दा त्यहाँ इभिल स्पिरिट निक्लिन्छ। त्यसको केही वर्ष पश्चात यहाँबाट नेपालबाट सुनकेसरी र अरू क्यारेक्टरहरू त्यहाँ पुग्छन् र त्यहाँको इभिल स्पिरिटले तिनीहरूलाई कसरी असर पार्छ र तिनीहरूको रिलेसनसिपमा कस्तो असर पार्छ, त्यही इभेन्ट्स नै फिल्मको मेन थिम हो। स्टोरी टेलिङको कुरा गर्दाखेरि चाहिँ अनेस्टली भन्दाखेरि I didn't find the story that solid. Film हेरिसकेपछि I wasn't that sure स्टोरीको voice के हो।
ओके, तर एप्रिसिएट गर्नुपर्ने एउटा कुरा चाहिँ मलाई अझै के लाग्छ भने नि यो फिल्ममा जस्तै हरर फिल्महरू नेपाली फिल्म इन्डस्ट्रीले पाइरहेछ, रेगुलरली नपाए पनि। जस्तै सुरुमा बर्पिबल भन्ने धेरै अगाडिको फिल्म थियो, त्यसपछि कागबेनी एन्ड एक दिन एक रात, त्यसपछि झिग्राना, अनि अहिले आएर सुनकेसरी आउँदैछ। अनि पहिला गरेको सबै फिल्महरू चाहिँ एउटा जस्तो टेक्स्चरमा थियो, सुनकेसरी चाहिँ त्योभन्दा अलिकति कसरी फरक छ भने हरर जनरभित्र पनि गथिक हररको टोनमा लान खोजेका छन् अर्पण थापाले, जुन भनेको चाहिँ नेपाली इन्डस्ट्रीको लागि एकदमै फ्रेस हो। त्यही भएर त्यो एटेम्प्ट, त्यो एक्सपेरिमेन्टलाई चाहिँ हामीले एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ सबभन्दा सुरुमा है। त्यो स्टोरीको कुरा गर्दाखेरि चाहिँ मलाई पनि अलिकति अझै स्टोरीमा अझै के काम गर्न सकिन्थ्यो कि जस्तो चाहिँ लागेको हो, because what I felt is स्टोरीले जे जति हामीलाई अफर गर्यो त्यो कुराबाट चाहिँ I wasn't sure about the nature of the spirit,
You mean the ghost?
the ghost होइन। अनि उसले किन कोही क्यारेक्टरलाई चाहिँ बायस गरिरहेछ र कोही क्यारेक्टरमाथि चाहिँ पोजेस भइरहेछ र पोजेस भएर गर्न खोजेको उसको अल्टिमेटली उसले गर्न चाहिँ के खोजिरहेछ भन्ने कुरामा चाहिँ त्यति सर्टेन्टी थिएन। अनि के कुराले what really pissed the spirits off भन्ने कुरा पनि त्यति क्लियर भएन म चाहिँ। त्यो स्टोरी जस्तै 13 वर्ष अगाडिको जुन घटना सुरुमा देखाइन्छ अनि त्यो कुरा र अहिले जुन घटना भइरहेछ 13 वर्ष पछाडि त्यो त्यति कोरिलेट गरेन। तर त्यसलाई अलिकति चाहिँ चेन्ज गरेर यदि 13 वर्ष अगाडि जे घटना भएको थियो त्यही कुरालाई नै अहिले फेरि त्यो रेप्लिकेसन जस्तो भएको भए चाहिँ what if Sunkesari र त्यो केटा चाहिँ पहिला उनीहरू रिलेसनमा थियो र ब्रेकअप भयो भन्दा पनि what if they had been in the relationship after they had got on to the hotel होइन, त्यो भएको भए चाहिँ त्यहाँनिर एक्स्ट्रा मेरिटल अफेयरको पनि कुराहरू आउँथ्यो र जुन कुराले चाहिँ which could have pissed off the spirit, किनकि पहिला पनि त्यही नै भएको थियो।
त्यो पनि इन्ट्रेस्टिङ हुनसक्थ्यो।
त्यसरी चाहिँ अझै भनेको हायर मोटिभ हुन सक्थ्यो होला is what I believe.
अनि जस्तो अरू एलिमेन्टको कुरा गर्दाखेरि चाहिँ त्यहाँ डिरेक्टरले हरर कन्टेन्टमा मात्रै बेस्ड भएर फिल्म प्रस्तुत गर्दाखेरि चाहिँ त्यो रिस्क होला भन्ने डरले सायद त्यहाँ ह्युमर पनि प्रशस्त हाल्न खोज्नु भएको थियो। तर ह्युमर चाहिँ काहीँ न काहीँ मलाई अलिकति फोर्स लाग्यो। जस्तै हाम्रो रविन्द्र झाजीको पर्फर्मेन्स पनि it could have been more subtle, more situational हुनसक्थ्यो त्यो ह्युमर।
हो,
अनि त्यो ह्युमरलाई जुन टाइम दिएको छ त्यो टाइम सायद अरू क्यारेक्टरको बिल्डअप र हरर बिल्डअपमा युज हुनसक्थ्यो।
राइट राइट हो, किनकि त्यो लाइक I said होइन, त्यो ब्याकग्राउन्डमा त्यति काम भएको छैन क्यारेक्टरहरूको पनि, जुन कुराले गर्दाखेरि I'm not sure, किनकि अडियन्सको सिम्पेथी त्यो क्यारेक्टरहरूले सुनकेसरीले लगायत अर्को कपालले पाउँछ कि पाउँदैन भन्ने कुरामा चाहिँ I'm not certain. त्यो चाहिँ सायद त्यो ब्याकग्राउन्डमा धेरै काम नगरेको भएर हामीलाई उनीहरूको ब्याक स्टोरी धेरै थाहा छैन, मेबी त्यो भएर हुनसक्छ र त्यो टाइम चाहिँ उतापट्टि एलोकेट गरेको भए मेबी मोर इफेक्टिभ हुन्थ्यो। अनि ह्युमर पनि अलिक ओभर्ट नै थियो।
ह्युमर र हररको ब्यालेन्स अझ बेटर हुनसक्थ्यो।
तर मलाई एउटा कुरा चाहिँ के लाग्यो भने लाइक मलाई जति हाँस उठिरहेको थियो त्यो ह्युमरको युजले, मलाई भन्दा अरू अडियन्सहरूलाई धेरै नै हाँस उठिरहेको थियो क्या। सो हाम्रो रेफरेन्स पोइन्ट फरक भएको पनि हुनसक्छ है,
त्यो पनि हुनसक्छ। त्यो चाहिँ it's completely our take मात्रै हो।
our take मात्रै हो त्यो चाहिँ। ओके,
त्यो भयो। जस्तै अनि कास्टको कुरा गर्दाखेरि चाहिँ the two female leads Richa Sharma र Lauren,
Lofberg, Lauren Lofberg, very good.
they were very good I must say. अनि तर अरू मेल एक्टरहरू चाहिँ I don't know,
अझै कास्टिङमा चाहिँ अझै काम गर्न सकिन्थ्यो होला, एक्सेप्ट फर त्यो दुईजना मेन फिमेल आर्टिस्ट अनि child artist, they were great.
अझ बेटर। exactly,
Child आर्टिस्टको पनि काम चाहिँ एकदमै मलाई मन परेको।
एकदमै राम्रो थियो, एकदमै राम्रो थियो।
ओके, सो लोकेसनको कुरा पनि गर्दाखेरि चाहिँ होइन, I was really very satisfied with the location.
Location was fantastic. Location was most probably the best part of the film. Location आफैमा एउटा क्यारेक्टर थियो भन्छु म। अनि लोकेसन जस्तो एउटा आइसोलेटेड ठाउँमा थियो, अर्बन एरियाबाट आइसोलेटेड थियो र यहाँबाट जाने क्यारेक्टर, नेपाली क्यारेक्टरहरू जो त्यहाँ पुग्छन् तिनीहरू पनि यहाँबाट एलिनेट भएर पुगेका छन् त्यहाँसम्म, र त्यसले आफै एउटा हरर प्रिमाइस चाहिँ एकदमै राम्रोसँग क्रिएट भएको थियो।
राइट, किनकि त्यो कन्ट्री भनेको हाम्रो कन्ट्रोलमा या त त्योसँग हामी धेरै भिजेको छैनौँ, सो त्यो आफैमा स्केरी हुन्छ त्यहाँ हुनु, अनि त्यहाँ झन् हरर कुराहरू घट्यो भने that is more scary होइन।
हो, exactly, त्यो क्यारेक्टरहरूलाई आफैमा बढी पावरलेस बनाइदियो त्यहाँबाट। So
right, so त्यो लोकेसनको choices was the best thing in the film है।
best thing of the फिल्मको।
सो अब moving on to the technical aspects of the film, cinematography was good except for कहीँ कहीँ चाहिँ अलिकति ग्लिचेस जस्तो फिल भयो, कहीँ कहीँ अलिकति डिस्टोर्टेड जस्तो इमेजेसहरू पनि लागिरहेको थियो मलाई
जस्तो त्यो I don't know, त्यो ग्रेन्सहरू, त्यो नोइजहरू त्यो डेलिबरेट थियो कि के हो डिरेक्टरको, तर it made me uneasy
at certain points चाहिँ।
at certain points.
तर Overall cinematography चाहिँ फिल्मको टोन या त हररको फिलसँग चाहिँ फ्लो भइरहेको थियो।
अनि म्युजिकको कुरा गर्दाखेरि चाहिँ म्युजिक वाज गुड, मलाई तर्सायो पनि कति ठाउँमा म्युजिकले, जुन हरर फिल्मको म्युजिकले गर्नुपर्छ, तर म्युजिक कति ठाउँमा चाहिँ मलाई टु कन्टिन्युसली बजेको बजेको जस्तो फिल भयो।
अझै त्यो ठाउँमा like other horror films also do, साइलेन्सको use चाहिँ अलिक बेटर हुनसक्थ्यो है।
एक्ज्याक्टली, साइलेन्सलाई अझ राम्रोसँग युज गर्न सक्थ्यो फिल्मले।
अझै स्केरी मोमेन्टहरू अझै बढी आउन सक्थ्यो होला, अझै हरर एलिमेन्टहरू त्यसले एड गर्न सक्थ्यो होला, बट अलिक कन्टिन्युस नै थियो म्युजिक चाहिँ।
अनि दुइटा गीतको कुरा गर्दाखेरि चाहिँ what you think?
एउटा गीत चाहिँ it was like त्यो ठाउँमा फिट भएको थियो, एउटा गीत चाहिँ मलाई मिसफिट भएको जस्तो नि लाग्यो, किनकि त्यो एउटा रोमान्टिक सङ छ, जुन कुरा चाहिँ जुन सङ चाहिँ दुईजना त्यो कपालको मजाले क्यारेक्टर इन्ट्रोडक्सन नभइकन, मजाले उनीहरूको क्यारेक्टर के हो इस्टाब्लिस पनि नभइकन त्यो गीत एकैचोटि आउँदाखेरि चाहिँ अलिकति एब्रप्ट लाग्यो र म चाहिँ कनेक्ट भइनँ त्यो कुरासँग।
मलाई चाहिँ दुइटै गीत त्यति it wasn't necessary भन्छु म दुइटै गीत फिल्ममा चाहिँ।
लाइक we said, गीतको ठाउँमा साइलेन्स युज गर्न सकिन्थ्यो।
एक्ज्याक्टली, साइलेन्स युज गर्न सकिन्थ्यो।
Okay, so talking about visual effects, हामीले जसरी नर्मल नेपाली फिल्महरूमा देख्छौँ त्योभन्दा चाहिँ भिजुअल इफेक्ट्स एकदमै एकदमै माथि छ।
माथि छ।
I was really very impressed, किनकि हरर फिल्म जति जति सुपर नेचुरल एलिमेन्ट्सहरू आछ त्यो अनुसार इफेक्टहरू पनि त्यही अनुसार युज गरिएको छ धेरै ठाउँमा। त्यसको युज चाहिँ मलाई अब पार नै, which is really very appreciable.
Visual effects राम्रो थियो। अनि मेकअपको कुरा गर्दाखेरि चाहिँ मेकअप चाहिँ अहिलेसम्म मैले हेरेको नेपाली फिल्महरूमध्येमा सायदै यति राम्रो मेकअप कुनै फिल्ममा होला सायद।
अनि त्यो मेकअपले चाहिँ अझै अझै स्केरी बनाइरहेको थियो क्या फिल्मलाई, हररलाई एकदम हेल्प गरिरहेको थियो मेकअपले।
एकदम एकदम त्यो हरर एलिमेन्टलाई बुस्टअप गर्नको लागि चाहिँ एकदम हेल्प गरेको थियो मेकअपले।
सो ओभरअल फिल्ममा like this is just our take, हामीले फिल्मबाट के बुझ्यौँ भन्ने कुरा, but we expect you to go to the theatres, watch the film and judge it for yourself, किनकि हाम्रो रेफरेन्स पोइन्टलाई मात्रै या त हाम्रो यो रिभ्यूलाई मात्रै लिएर चाहिँ डिसाइड नगर्नु होला। सुनकेसरी यदि, किनकि कन्सटेन्टली ह्युमर पनि दिइरहेको छ अनि at the same time horror मोमेन्टहरू पनि दिइरहेछ होइन। अनि त्यो ब्यालेन्स चाहिँ डाइरेक्टरले ल्याउनु खोजेको छ फिल्ममा। त्यही भएर if you want to get scared, if you want to laugh, त्यो कुरा तपाईँले फिल्मबाट पाउन सक्नु होला। सो अनि अझै फेरि म चाहिँ किन पनि you must go to the theatre and watch the film भन्छु भने, लाइक पहिला आएको फिल्महरू पनि they don't do really well in the theatres के हरर जनरको फिल्म।
अनि यो हरर जनरको
अनि कस्तो Nepali audiences are not, they don't have the taste for horror film भन्ने जस्तै भइसक्यो क्या।
त्यो चाहिँ हो, यसले एउटा ढोका खोल्न सक्छ त्यो हरर जनरको लागि चाहिँ।
ओ अनि लाइक सुनकेसरी 2 पनि अनाउन्स भएको छ होइन।
एक्ज्याक्टली, प्रिमियरमा जुन हामीले थाहा पाएअनुसार प्रिमियरमा अनाउन्स भएको छ कि Sunkesari 2 is on its way.
So त्यसले चाहिँ अलिकति हरर जनरको इन्डस्ट्रीको लागि पनि अलिकति होराइजन ब्रोडन गरिदिएको छ होला, which is also really nice. अनि Arpan Thapa has been doing a great job, किनकि उहाँले एकदमै एक्सपेरिमेन्ट गरिरहनु भएको छ कि एउटा जनरबाट अर्को जनरमा जम्प गरिरहनु भएको छ, स्टार्टिङ फ्रम मुखौटा अनि त्यसपछि आधा love and then coming to horror film फेरि सुनकेसरी।
Experimenting.
त्यो भएको भएर चाहिँ अडियन्सले पनि विभिन्न टेस्ट गर्न पाइरहेको छ, जसरी डाइरेक्टरले आफै पनि त्यो एक्सपेरिमेन्ट गर्नु भएको छ, अडियन्सले पनि बेला बेला कुरा टेस्ट गर्न पाइरहनु भएको छ, त्यही भएर which is really great.
It's appreciable.
So that is it.
That is it.
आजको हाम्रो यो रिभ्यू तपाईँहरूलाई कस्तो लाग्यो? So if you like the content and everything, subscribe our channel, like the video, share, comment अनि press the bell icon.
Comment.
Once again film हेर्न जानुहोस् अनि decide it for yourself. Thank you so much.